I want talk a little bit about stunt riding होइन। जस्तै मैले टुरै गरेको छु होइन, सुरज चिन्छ, सुरज दा भनेर छ नि होइन, ओ सुरज, मैले टुरै गरेको सुरजसँग होइन। सँगसँगै रबिन भन्ने
Shrestha.
Rabin Shrestha is such a great guy हुन्छ नि होइन। I follow him on Instagram as well, I met him as well हुन्छ नि होइन। Amazing, amazing stunts, amazing stunts होइन। स्टन्ट राइडिङको के छ सिन अहिले? अहिले के छ सिन? हाम्रो जमानामा त्यो एउटा त्यो के अरे एक सेकेन्डको लागि यस्तो विली भइहाल्यो भने पनि होइन, या अथवा एउटा बर्नआउट गऱ्यो भने पनि पुरै राजा होइन।
धेरै हो।
बिस्तारै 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 जसरी इन्डियाबाट सुरु भयो नि त, इन्डियामा जसरी स्टन्ट राइडिङको क्रेज सुरु भयो, जसरी 150 सिसीको मोटरसाइकलले पनि त गर्न मिल्दो रहेछ त होइन, 200 सिसीको मोटरसाइकलले पनि त मिल्दो रहेछ नि त भनेर जसरी इन्डियाबाट चाहिँ घोस्ट राइडर्स भयो होइन, बिस्तारै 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 जसरी देखाइयो होइन। I don't think you know Ghost Riders, do you? छैन, आइडिया छैन होइन। यसरी यसरी सुरु भएको थियो त्यतिखेर होइन। अहिले आएर चाहिँ स्टन्ट राइडिङको सिन के छ? What do you guys think?
Stunt क्या?
तिमीले गरेर हुन्छ जहिले विलीहरू, त्यहाँदेखिको स्टपीहरू।
त्यो नर्मलै भइसक्यो जस्तो लाग्छ, किनकि अहिले चाहिँ अब सबैले त्यही त, मैले पनि पहिला सोच्ने बेला स्टन्ट राइडर त बबाल जस्तो लाग्थ्यो, अनि आफै बिस्तारै प्र्याक्टिस गर्दा धेरैको देखिन लागिसक्यो क्या, धेरैले राम्रो राम्रो स्टन्ट राइडरहरू पनि छ क्या अहिले नेपालमा चाहिँ क्या। अब त्यही भनिहाल्नु भयो अघि सुरज दा, रबिन, जस इन्टरनेसनल वाइज जाने भने पनि धेरै राम्रो गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ स्टन्ट राइडरकोले। अब त्यो हामी त अब जस म त टोटल्ली स्टन्ट राइडर त होइन होइन, जस कहिले काहीँ त्यही विली सुइली अलिअलि।
Of course. एउटा आर्टिस्ट आएको थियो कि होइन, स्टन्ट राइडर आएको थियो, आर्टिस्ट नभन्नु होइन, रोक
त्यो केटिएमको।
बाक्रस होइन, केटिएमको होइन, नेपालमा गर्दाखेरि होइन, मैले एमसी गरेको थिएँ होइन, केटिएमले बोलाएको थियो होइन। म्यान, त्यो इन्टरनेसनल स्टन्ट एक हिसाबले हुन्छ नि होइन, स्टन्ट राइडिङ गर्नको लागि उसले जसरी देखाइदियो नि त्यो केटिएममा होइन, म आफै छक्क परेको थिएँ कि हुन्छ नि होइन, वा सच अमेजिङ ट्यालेन्ट हुन्छ नि होइन। सो त्यसमा पनि स्कोप चाहिँ ठुलै स्कोप रहेछ कि हुन्छ नि होइन, तर त्यो कसरी क्यास इन गर्ने भन्ने मात्रै एउटा कुरा हो कि होइन। र अहिले आएर 21st सेन्चुरीमा चाहिँ I'm sure a lot of people will cash in to that as well के, स्टन्ट राइडिङ जसरी तिमीले अहिले हुन्छ नि होइन भ्लगिङमा क्यास इन गरेको छौ नि होइन, त्यसरी नै हुन्छ नि होइन, lot of people will definitely do that कि। मैले क्यास इन इन सेन्स के भने भन्दाखेरि चाहिँ पैसाको हिसाबले भने होइन, हामीले यो सबै कुराहरू पैसाको लागि गर्दैनौँ होइन, हामीले आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि, र त्यसले पनि अलिकति कमाइ छेउमा हुन्छ भने किन नगर्ने होइन त। अहिले आएर हेर्दाखेरि तिम्रो प्यासन मोटरसाइकल चलाउने हो नि त, तिमीलाई रमाइलो लाग्छ नि त होइन त होइन, and plus you love making videos, both of guys होइन, you love creating content होइन। त्यही कन्टेन्टले गर्दा अहिले बुवा आमाले पनि त हेर्दाखेरि पनि ए ओके ठिकै छ त भन्नुहुन्छ होला नि त, कि के भन्नुहुन्छ अहिले मम्मी ड्याडीले?
भन्नुहुन्छ ठिकै छ भन्नुहुन्छ, राम्रो छ भन्छ भन्नुहुन्छ।
साँच्चीकै के भन्नुहुन्छ?
अहिले त फुल सपोर्ट छ नि।
अहिले त फुल छ। यस्तो हो क्या, मम्मीहरू गाउँमा बसेको कारणले पनि होइन, मम्मीहरूलाई त्यस्तो केही थाहा छैन क्या। जब मेरो 1 लाख 2 लाख पुग्नेसम्म पनि मम्मीलाई थाहा थिएन क्या मेरो युट्युब छ भनेर क्या। जस यसले बाइक चलाउँछ आरामसँग चलाए त्यही भन्नुहुन्थ्यो क्या। अनि मैले भने नि मेरो कुरा चाहिँ मलाई भन्नै मन लाग्दैन क्या, म कस्तो छु भने चाहिँ होइन, मलाई thank you पनि भन्न मन लाग्दैन होइन। अहिले चाहिँ मैले बानी बसालेर राखेको छु होइन, तर त्यो चाहिँदो रहेछ कि क्रेडिट दिने बानी क्या। मलाई welcome के अरे अरूले thank you भनेको म नभने नि हुन्थ्यो नि जस्तो लाग्छ। एकचोटि भेटेँ होइन, त्यो आफ्नै त हो भन्ने जस्तो लाग्छ कि त्यो यसलाई त्यो किन सबै गर्नु। अब म गाउँ जान्छु नि होइन, मैले सिरियसली भन्नुपर्दा चाहिँ मम्मी बाबालाई ढोक गरेको छैन होला क्या, मैले अरूलाई धोक गर्छु क्या, किनकि आफ्नो त आफ्नै हो नि जस्तो फिल हुन्छ क्या मलाई। तर चाहिँ मैले बानी चाहिँ सुधार्नुपर्छ, मैले पछिल्लो समय आएर बुझ्दाखेरि क्या मलाई थाहा थिएन क्या, अरूले भन्नेपछि थाहा भयो क्या यस्तो कुरा चाहिँ यो नराम्रो बानी हो, कसैलाई क्रेडिट दिनुपर्छ भन्ने टाइपको के।
तिम्रो त्यो बाबाको त्यो भन न, त्यो के भन्छ, केटीहरूले प्रपोजल लिएर आएको थियो होइन बाउलाई,
आमा प्रपोजल पनि आइसक्यो। Mr. X, we're doing the wrong things, man. We need to get into motor vlogging.
छोरा दिनु भनेर यस्तो प्रपोजल आएको छ।
आमामामामामा, 24 वर्षमा।
अनि ड्याडको पनि फेसबुक छ क्या अकाउन्ट, त्यसपछि त्यो पनि ड्याडको फेसबुक पनि त्यो भयो होइन।
मैले सेपरेटै राख्न खोजेको थिएँ ड्याडीको फेसबुक होइन, अनि बाबाले ह्याप्पी बर्थडेको दिनमा हाल्नु भएको छ क्या,
बाबा पनि राइडिङ गर्नुहुन्छ क्या फेरि?
राइडर नै हो त्यो। अनि के अरे ह्याप्पी बर्थडे भनेर हाल्नु भएको छ। अनि
सिनियर एमआरबी।
त्यो मेरो म्यानेजरले सेयर हान्दैछ क्या एमआरबी भ्लगबाट, बाबा त साइको भएको अरे क्या रिक्वेस्ट आएर।
कस्तो आउँछ नि मेरो पनि आउँछ क्या अब एमआरबीको नम्बर दिनु, एमआरबी कहाँ छ, के गर्छ। अब अहिले पनि छ कि मेरो, म नर्मली मेरो इनबक्स खाली नै हुन्छ क्या, अहिले सबै फिल्ड विथ एमआरबीको कुराहरू नै हुन्छ नि। अनि म अब के भन्नु, I don't have a answer for them क्या, त्यस्तो आउँछ। अब मेरो अहिले कति 5000 त कति कति त पेन्डिङमै राखेर छ कि मैले।
त्यस्तो।
What do you think the craze is for? Like, के को क्रेज जस्तो लाग्छ यो? विविध, तिम्रो क्रेज किन यस्तो भयो जस्तो लाग्छ?
खै, त्यो त मलाई नै थाहा छैन। जस त्यही भिडियो बनाएर होला, युट्युबमा अब इन्सपायर गर्छु भन्छ है अरूले। मलाई चाहिँ त्यस्तो अब हुन्छ नि त।
I think उसको त त्यो एउटा र सिम्प्लिसिटी होइन, अब त्यो नखरा कम्ती भएको।
What do you think?
I think people are able to relate to him क्या। There's nothing like show off about him, त्यस्तो नभएको। अनि फेरि खै, केटीको लागि त लास्ट ह्यान्डसम जस्तो जे गरे पनि वा वा भन्ने। अस्ति मैले एकछिन उसको फ्यान पेजमा एउटा ग्रुप छ क्या, केटीहरूले बनाएको छ होइन, they I think कति 90,000 members in that, 90,000 हुन्छ नि। एउटा उसको फोटो हाल्नुपर्छ मक्खै हो। त्यसपछि मैले फोटो हाल्दा उनीहरूले मलाई मोडरेटर बनाइदियो क्या त्यहाँ। अब उसले सुतेको फोटो हालेको, अब केटीहरू मक्खै, एमआरबी यसरी सुत्छ है भनेर हुन्छ नि।
सुतेको, उठेको।
अब केटीहरू त्यहाँ मक्खै।